सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी क्लास 10 को सेटसँगै सम्बन्धित अर्को एउटा प्रश्न लिएर आएको छु, क्वेसन लिएर आएको छु, जुन चाहिँ हाम्रो 2082 सालमा, कहिले 2082 सालमा सोधिएको प्रश्न हो। अर्थात् कि 2082 सालमा चाहिँ क्लास 10 लाई चाहिँ सोधिएको प्रश्न हो। यो चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ आजको यस भिडियोमा हामीले थाहा पाउनेछौँ। यदि तपाईँ हाम्रो युट्युब च्यानल स्टडी विथ विनोदमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। त्यसै गरी यस भिडियोलाई लाइक गरी र सानो कमेन्ट लेखी साथीभाइहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। हामीले सेटसँग सम्बन्धितका विभिन्न क्वेसनहरू पनि गरेका छौँ, जस्तै हामीहरूले सबैभन्दा पहिलो भिडियोमा चाहिँ फर्मुलाहरू कसरी थाहा पाउने भन्ने कुरा गऱ्यौँ। त्यसै गरी दोस्रो भिडियोमा गएर हामीले चाहिँ कुनै पनि सेटका क्वेसनहरू 5 वा 6 मार्क्समा आउने सेटका क्वेसनहरू कसरी ट्याकल गर्ने भन्ने कुरा थाहा पायौँ र क्वेसनहरू पनि प्र्याक्टिस गऱ्यौँ। त्यसै गरी अर्को भिडियोमा हामीहरूले फेरि पर्सेन्टेजसँग सम्बन्धित क्वेसनहरू गऱ्यौँ, जसमा चाहिँ हामीहरूको यहाँ नम्बर मात्र होइन पर्सेन्टेजका कुराहरू पनि आउन सक्छन् भनेर चाहिँ पर्सेन्टेजसँग सम्बन्धित क्वेसनहरू हामीले पनि गरेका छौँ। त्यसै गरी अब चाहिँ हामीले लास्ट इक्जाममा कस्तो क्वेसन आउँछन् त, मोडल क्वेसनमा साँच्चै यस्तै क्वेसन आउने हो नि त भन्ने कुरा चाहिँ पनि हामीले थाहा पाउनु पर्यो। कस्तो कस्तो क्वेसन आउँछन् त, मोडल क्वेसनका क्वेसनहरू पनि एक दुईवटा सल्भ गर्नु पर्यो, किताबको मात्र गर्नु भएन भन्ने कुरालाई मध्यनजरमा राख्दै आज मैले 2082 सालमा आएको यो सेटको एउटा क्वेसन लिएर आएको छु। भिडियोलाई कति पनि स्किप नगरी, भिडियोलाई कति पनि स्किप नगर्नुहोला, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला भन्दै सुरु गर्छु आजको भिडियो। ल है त, क्वेसनमा भनेको छ in a survey of 80 students of class 10, अर्थात् कि कक्षा 10 का 80 जना विद्यार्थीहरूलाई अवलोकन गर्दाखेरि the following information was found, अर्थात् कि तल दिएको सूचनाहरू चाहिँ हामीले प्राप्त गरेका छौँ। के छ सूचना तल पढौँ है। The ratio of the students who take extra class of only math subject and only science subject is 4:3, अर्थात् कि यहाँ भनिएको छ म्याथको मात्र एक्स्ट्रा क्लास ल्याउने र साइन्सको मात्र एक्स्ट्रा क्लास ल्याउने विद्यार्थीको रेसियो कति छ, 4:3 छ। यो नयाँ क्वेसन छ, ध्यान दिएर सुन्नु होला। यो चाहिँ रेसियोको टर्ममा दिएको छ। त्यसै गरी 5 students take extra class of both subject, अर्थात् कि 5वटा विद्यार्थीहरूले चाहिँ म्याथको पनि ल्याउँथे साइन्सको पनि दुवैको चाहिँ एक्स्ट्रा क्लास ल्याउने गर्थे। त्यसै गरी 12 students do not take extra class of any subject, अर्थात् कि 12 जना विद्यार्थीहरूले चाहिँ कुनै पनि 12 जना विद्यार्थीहरूले कुनै पनि सब्जेक्ट अर्थात् कि म्याथको पनि उनीहरूले एक्स्ट्रा क्लास ल्याएनन्, अर्को कुरा हाम्रो साइन्सको पनि उनीहरूले एक्स्ट्रा क्लास लिएनन्। अब हामीलाई चाहिँ क्वेसन के सोधेको छ भने write the set of student who do not take extra class in any of this two subject in cardinality notation, अर्थात् कि कार्डिनलिटी नोटेसनमा चाहिँ तपाईँले के गर्नु पर्यो, सो गर्नु पर्यो एनए अथवा एनबी, एनए युनियन बी यस्तै किसिमको चाहिँ हामीले सो गर्नु पर्यो भनेको छ। कार्डिनालिटीको फर्ममा सो गर्नु पर्यो भने चाहिँ ए नम्बरमा। बी नम्बरमा भनेको छ भेन डायग्राममा देखाउने, के भनेको छ दिएको कुरा चाहिँ भेन डायग्राममा देखाउनुहोस् भनेको छ। त्यसै गरी सी नम्बरमा भनेको छ find the number of student who take extra class of math subject, अर्थात् कि म्याथ सब्जेक्ट मात्र पढ्ने मात्र भनेको छैन, म्याथ सब्जेक्ट पढ्ने स्टुडेन्टहरूको चाहिँ नम्बर कति हो त, मात्र रेसियोमा दिएको छ म्याथ सब्जेक्ट मात्र पढ्नेको। अब चाहिँ हाम्रो चाहिँ म्याथ सब्जेक्ट पढ्ने कति विद्यार्थी छन् त त्यसको नम्बरमा दियो भनेको छ। कसरी गर्ने कुरा म चाहिँ देखाउँछु र तपाईँहरूलाई भन्छु, ध्यान दिएर भिडियो हेर्नु होला। पहिला सुरुमा सोलुसन लेखौँ, त्यसपछि लेख्ने let M and S denotes number of students who take extra class of math and science subject respectively. Let M and S denotes number of students who take extra class of math and science subject respectively. अर्थात् कि M ले चाहिँ म्याथको एक्स्ट्रा क्लास ल्याउने स्टुडेन्टलाई जनाउँछ भने S ले चाहिँ साइन्सको एक्स्ट्रा क्लास ल्याउने स्टुडेन्टलाई जनाउने गर्छ। त्यसै गरी अब हामीले लेख्छौँ यहाँ हियर लेखौँ।
हियर लेखेपछि हामीलाई थाहा छ एनयु अर्थात् कि टोटल विद्यार्थी कति छन् हाम्रो 80 जना छन्। एनयु भनेको टोटल। तपाईहरुलाई मैले पहिलो फर्स्ट भिडियोमा चाहिँ यसको बारेमा डिटेलली गराएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। एनएम भनेको चाहिँ हामीलाई निकाल्नु छ, एनएम भनेको म्याथ पढ्ने विद्यार्थीहरू निकाल्नु छ, यो चाहिँ हामीलाई थाहा भएन। हामीलाई एन not am दिएको छ। एन not am भन्दा पहिला के लेखौँ भनेपछि हामीहरूले एन एम युनियन एस अर्थात् कि म्याथ र साइन्स दुवै पढ्ने कतिजना छन् हाम्रो 5 जना छन्। त्यसै गरी हाम्रो चाहिँ एन एम युनियन एस को बार भनेपछि म्याथ र साइन्स दुवै नपढ्ने कतिजना छन् हाम्रो 12 जना छन्। 15 लेख्छु मैले किन, 12 जना छन्। अनि यसरी हामीले के लेखौँ भने लेट मान्नुपर्छ एन not am be कति 4x and N not S be 3x। हामीले यहाँ 3x र 4x किन लेख्यौँ भनेपछि यो चाहिँ हामीलाई रेसियो फर्ममा दिएको छ भने हामीले नम्बर फर्ममा लेख्नको लागि चाहिँ x अथवा कुनै पनि लेटरलाई के गर्नुपर्छ, लेट मान्नुपर्छ त्योसँग भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। अब यस्तो रेसियो क्वेसन आयो भने अब ए नम्बरमा के भनेको छ, ए नम्बरको क्वेसन गरौँ। Write the set of the student who did not take extra class in any of these two subject. अर्थात् कुनै पनि सब्जेक्ट नल्याउने, एक्स्ट्रा क्लास नल्याउने विद्यार्थीको चाहिँ नोटेसनमा लेखाऊ भनेको छ। In cardinality notation of students who did not take extra class in any of these two subject is N M union S को bar equal to 12। Cardinality notation भनेको चाहिँ हामीले N M union S को बार हो, यही कुरा लेख्नु थियो। यही कुरालाई चाहिँ हामीले माथि पनि लेखिसक्यौँ, तर हामीलाई सोधेको चाहिँ एक नम्बरमा ए नम्बरमा चाहिँ यही चिज थियो, जुन भनेको चाहिँ हाम्रो एक्स्ट्रा क्लास नल्याउने, म्याथ र साइन्स दुवैको एक्स्ट्रा क्लास नल्याउने भने चाहिँ केले जनाउँछ, बारले जनाउँछ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। यति गरेपछि तपाईँहरूको ए नम्बरमा एक नम्बर आइहाल्यो। अब बी नम्बरमा भनेको छ भेन डायग्राममा देखाउनु पर्यो, showing in Venn diagram. Venn डायग्राममा सो गर्दाखेरि चाहिँ मैले यहाँ गराएँ, ल यसमा चाहिँ एउटा चाहिँ मैले म्याथको लागि बनाएँ, एउटा चाहिँ मैले साइन्सको लागि बनाएँ, दुईवटा बनाएँ सेट। यो चाहिँ हाम्रो म्याथको लागि, यो चाहिँ हाम्रो साइन्सको लागि। अब म्याथ र साइन्सको एक्स्ट्रा क्लास ल्याउने है। अब सबैभन्दा पहिले बिचबाट भर्नु पर्यो, म्याथ र साइन्स दुवैको एक्स्ट्रा क्लास ल्याउने कतिजना छन् त, दुवैको एक्स्ट्रा क्लास ल्याउने। ओ सरी, यहाँ चाहिँ इन्टरसेक्सन हो है, युनियन होइन, सरी इन्टरसेक्सन दुवैको ल्याउने है। एम इन्टरसेक्सन एस भनेको कतिजना छन्, 5 जना छन्। अब हामीलाई दिएको छ N not M, N not M कतिजना छन् हाम्रो, 4x छ। त्यसै गरी यो है हेरौँ है, पहिला 4x लेखौँ, पछि नम्बरमा पनि लेख्छौँ हामीले। अनि यहाँ चाहिँ यो हाम्रो चाहिँ एन not S कति छ हाम्रो, 3x छ। त्यसै गरी बाहिर कतिजना छन् हाम्रो, हो 12 जना छन्। यसरी चाहिँ हामीले नोटेसन गर्नु पर्यो। नोटेसन गरेपछि तपाईँको एक नम्बर आउने भयो। अब सी नम्बरमा के भनेको छ भनेपछि हाम्रो चाहिँ के निकाल्ने भनेको छ भने चाहिँ NM equal to what. Now हामीलाई थाहा छ यो निकाल्नलाई के गर्नुपर्छ। सबैभन्दा पहिले चाहिँ एनयु को फर्मुला लाउँ, NU equal to NM NU equal to NM वाला फर्मुला नलाउँ, नट वाला लाउँ। एन not am, किनभने चाहिँ हामीलाई एन not दिएको छ नि त। N not M plus N not S plus NM intersection S plus NM union S को बार। यो फर्मुला चाहिँ मैले कसरी लेख्ने, कसरी थाहा पाउने भन्ने कुरा चाहिँ पहिलो भिडियोमा चर्चा गरिसकेको छु। एन not you NU भनेको कतिको दिएको छ हामीलाई? 80 दिएको छ। यो भनेको चाहिँ हामीलाई 4x छ, प्लस एन not S भनेको 3x छ, प्लस यो भनेको हाम्रो एम इन्टरसेक्सन एस भनेको चाहिँ 5 छ, प्लस यो युनियन एस को बार भनेको चाहिँ 12 छ। अब यसलाई सल्भ गरौँ। 80 हुने भयो, यहाँ चाहिँ 7x हुने भयो, जोड्दाखेरि चाहिँ 17 हुने भयो। अब हाम्रो चाहिँ 80 minus 17 equal to 7x हुने भयो। यता चाहिँ एक्स इक्वल टु 80मा चाहिँ 17 घटाउँदा 63 हुने भयो, डिभाइड बाई 7 तल गयो, अर्थात् एक्स इक्वल टु कति आयो भनेपछि हाम्रो चाहिँ 7 9 जा 9 आयो भनेपछि अब हामीले now अनि त्यसपछि हामीले यताबाट गरौँ है। Then N not M equal to कति छ र भनेपछि हाम्रो N not M 4x छ, N not S equal to हाम्रो 3x छ। अब 4 इन्टु एक्स भने 9, त्यसै गरी 3 इन्टु एक्स भनेको 9, 4 9 जा 36, 4 3 9 जा 27, कति आयो? 27 र 36 आयो। म्याथको मात्र एक्स्ट्रा क्लास ल्याउने कतिजना? 36 जना। त्यसै गरी साइन्सको मात्र एक्स्ट्रा क्लास ल्याउने कतिजना? 27 जना। भनेपछि हामीलाई चाहिँ एट लास्ट हामीलाई थाहा छ एनएम निकाल्ने फर्मुला के हाम्रो? N not M plus NM intersection S हो कि होइन? मैले भन्न खोजेको यो 5 र यो 4x लाई जोडेपछि पुरा एम आउँछ कि नै? यो एन not am 4x बाट एम इन्टरसेक्सन एस 5 लाई जोडेपछि पुरा एम आउँछ कि नै? आउँछ हो। यो यति यो अगाडिको भागलाई यो 5 सँग जोडेपछि के आउँछ? पुरा एम आउँछ भन्न खोजेको, बुझ्यो नि? अब N not M sorry NM equal to N not M भने कति आएको छ हामीलाई? 36 आएको छ, प्लस एनएमयु इन्टरसेक्सन एस भनेको कति दिएको छ हामीलाई? 5 दिएको छ, 5। अब यो कति हुने भयो हाम्रो चाहिँ एनएम भनेको बराबर चाहिँ हाम्रो चाहिँ 36 प्लस 5 गर्ने बेला 41 हुने भयो। कति? 41, which is our answer. अब लास्टमा चाहिँ के लेखिदिनु पर्यो भने चाहिँ यहाँ चाहिँ 4x लेखेको ठाउँमा चाहिँ अब के लेखिदिनु पर्यो भने चाहिँ हाम्रो चाहिँ यसरी लेख्ने है। 4x को ठाउँमा चाहिँ कसरी लेख्ने भने चाहिँ 4x equal to 36 लेखिदिनु पर्यो। त्यसै गरी 3x equal to हाम्रो चाहिँ 27 लेख्नु पर्यो, किनकि यो नम्बरको फर्ममा लेख्दा राम्रो। अब एन्सर मिलेको छ कि नै चेक गरौँ। 36, 5, 27 र 12 जोड्नुहोस्, तपाईँको एन्सर 80 आउँछ। 80 आयो भने चाहिँ तपाईँको एन्सर चाहिँ मिलेको छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ। देख्न सक्नुहुन्छ तपाईँलाई लास्ट इक्जाममा आएको क्वेसन पनि त्यस्तो अप्ठ्यारो हुँदैन, अलिकति घुमाएको हुन्छ, कहिलेकाहीँ योभन्दा पनि सजिलो आउन सक्छ। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, कमेन्ट लेख्न नभुल्नुहोला। आजलाई यति नै है त।